नमस्ते, यो पडकास्ट गुलाबी संवादको भिडियो सिरिज। गुलाबी संवादमा हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा छलफल कुराकानी गर्छौँ र भिडियो सिरिजमा चाहिँ हामीले अलिकता फरक गर्ने प्रयास गर्दैछौँ। किशोरावस्था जीवनको एउटा एकदमै महत्त्वपूर्ण समय हो, सँगसँगै जोखिमयुक्त समय पनि हो। अझ यसलाई हामीले सङ्क्रमणकालीन अवस्था भनेर पनि बुझ्न सक्छौँ। र आज त्यही सङ्क्रमणकालीन अवस्था कस्तो रह्यो, के कस्तो फिलिङ्सहरू थियो भनेर छलफल गर्नको लागि चाहिँ मसँग हुनुहुन्छ लेखक तथा साहित्यकार अमर न्यौपाने। स्वागत छ यहाँलाई पडकास्ट गुलाबी संवादमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर, जस्तो हामीले गुलाबी संवादमा तपाईँलाई एकछिन अब ब्याक टु किशोरावस्थामा लैजान्छौँ। तपाईँले सोच्दाखेरि पनि आफूलाई किशोरै छु भन्ठानेर कुराकानी गर्नुहुनेछ भन्ने आशा।
अनि यो इन्टरभ्यू सकेपछि ठ्याक्कै म किशोर भएँ भने
हजुर, एकदमै राम्रो। तपाईँ ठ्याक्क किशोर हुनुभयो भने मजा हुन्थ्यो नि, किनकि फेरि यो जीवन फेरि हामी जिउन पाउँथ्यौँ होइन।
क्या मजा हुन्थ्यो। हो हो हो।
ठ्याक्क मैले तपाईँलाई त्यही प्रश्न नै सोध्दै थिएँ। तपाईँ अहिले सम्झिनुहोस् 12-13 वर्षको उमेरको हुनुहुन्छ, अझ 14 वर्षको उमेरको हुनुहुन्छ होइन। त्यो बेलामा कस्तो हुनुहुन्थ्यो? तपाईँको स्वभाव कस्तो थियो, बोलीचाली कस्तो थियो, रहन सहन कस्तो थियो?
सायद म अलि धेरै लजालु थिएँ होला।
हजुर।
अनि यौवन अवस्थाको अलिकति पूर्व सन्ध्यामा आफ्नो शारीरिक परिवर्तन हेरेर झन् धेरै आफूसँग लाज लाग्थ्यो होला, लाज लाग्थ्यो। अनि जुन बाल्यकालमा खेलेका, भाँडाकुटी खेलेका केटी साथीहरू जोसँग बिहे गरेर पनि खेलियो होइन, उनीहरूसँग त्यो उनीहरूको घरमा गएर उनीहरूकै ओछ्यानमा पनि सुतियो, किनभने बाल सुलभ गुण थियो नि त, त्यसमा कुनै सङ्कोच थिएन।
हजुर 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 हजुर।
उनीहरूका बाबा आमाले पनि केही भन्थेनन्, आज यहीँ बस न भन्थे। तर ठुलो भएपछि अलिकति डिस्टेन्स होइन, जस्तो हामी सँगै कबड्डी खेल्थ्यौँ, अब त्यो कबड्डी खेल्न छोडियो, सँगै हिँड्दाखेरि अलिकति अब यौवनको आभास नजिक नजिक भएको हुनाले साथीहरूले पनि अलिकति गिज्याउने भए।
छोडियो। हजुर।
अनि त्यसले गर्दाखेरि अलिक सङ्कोच, डिस्टेन्स, परबाट हाँस्ने होइन, परबाट लुकेर जस्तो हेर्नुपर्ने। अनि अहिलेको जति अलिक खुल्ला पनि त थिएन त्यतिखेर होइन।
थिएन हो। हजुर।
अनि कोही बोलिहाल्यो भने पनि अलिकति जिस्काउने चलन थियो होइन, जिस्काउने चलन भएपछि झन् अप्ठ्यारो लाग्थ्यो। अनि आफ्नो शारीरिक परिवर्तन देखेर एकदम गुदगुदी एउटा खुसी आउँथ्यो। अनि के लाग्थ्यो भने ओहो, म पनि त्यो दाईहरू जत्रै हुन्छु, अनि ममा कति धेरै म अर्कै हुन्छु होला होइन, कहिले त्यत्रो हुन पाइन्छ होला। अनि त्यति ठुलो भएपछि त मलाई भनौँ न स्कुलमा सर म्यामहरूले, घरमा बाआमाले पनि धेरै नियन्त्रण गर्न सक्नुहुन्न होला होइन, ठुलो हुन्छु होला, म पनि एक्लै डिसिजन गर्न सक्ने हुन्छु होला।
म एकदम ठुलो हुन्छु होला।
अनि त्यो शारीरिक परिवर्तनले ममा कत्रो ठुलो के आउँछ होला भनेर त्यो एउटा इमेजिन गरिरहेको हुन्थेँ कि एउटा खतरा के के नहोला भन्ने कुराको चाहिँ इमेजिन गरिरहेको हुन्थेँ।
हजुर हजुर हजुर।
अनि म त्यो एकदमै कल्पनामा हराउँथेँ होइन। अनि अलिकति कस्तो भने त्यो सम्बन्धी आफ्नो त्यो यौवन अवस्था आउनुभन्दा अगाडि चाहिँ त्यो यौवन अवस्था कस्तो होला भनेर त्यस सम्बन्धी किताबहरू, पत्र पत्रिकाहरू अब त्यति पाइन्थेन, तर खोजी खोजी पढ्ने, दाईहरूले सिरानमुनि राखेका, लुकाएर राखेका हुन्थे आफूभन्दा सिनियर दाईहरूले, अथवा साथीहरूमा पनि अलिकति आफूभन्दा सिनियर साथीहरू हुन्छन् नि, 1 वर्ष 2 वर्ष जेठो दाईहरू नै भनिन्थ्यो, उनीहरूले चाहिँ देखाउँथे त्यो कुरा फेरि हामीहरूलाई होइन।
साथीहरूले पनि। हजुर हजुर। त्यो टाइममा कस्तो खालको किताबहरू हुन्थ्यो?
त्यो बेलामा पत्र पत्रिकाहरू चाहिँ अब अलिकति पढ्ने विद्यार्थीको चाहिँ गाउँ गाउँमा पुग्थ्यो नि, त्यो बेलामा युवा मञ्चहरू पुग्थ्यो।
हजुर।
तर अलिकति फरक चाहिँ एउटा रसरङ्ग भन्ने पत्रिका आउँथ्यो होइन, त्यसमा चाहिँ अनि स्वास्थ्य भन्ने एउटा पत्रिका पनि आउँथ्यो नि।
हजुर
अनि त्यसमा जस्तो स्वास्थ्यका कुरा हुँदा नि त्यहाँ अलिकति यौनजन्य कुराहरू हुन्थ्यो नि त, त्यो एक किसिमको के होला भन्ने लाग्थ्यो कि, त्यो क्युरियोसिटी पनि लाग्थ्यो।
हजुर। क्युरियोसिटी एकदमै। हजुर।
अनि त्यो रसरङ भन्ने पत्रिका, अर्को के कामना पत्रिका, फिल्मी पत्रिकाहरू पनि थियो, त्यसमा अलिक ग्ल्यामर कुराहरू हुन्थ्यो, हिरो हिरोइनको कुरा हुन्थ्यो।
कामना। हजुर हजुर। हिरो हिरोइनको कुराहरू आउँथ्यो होइन?
अनि भर्खर मैले त 15 9 कक्षामा हो पहिले फिल्म हेरेको।
हजुर
अनि त्यो सिनेमाको हिरो हिरोइन को देख्दाखेरि त्यो बेलामा कस्तो थियो भनेदेखि मलाई अहिले आएर कति भेटिन्छ, त्यो बेलामा त कहिले भेट्न पाउने होइन, मैले पर्दामा मात्रै हेर्ने हो जस्तो लाग्थ्यो। एक किसिमले भन्ने हो भने हाम्रो आइडियल जस्तो त्यो उमेरले त्यस्तो बनाएको के।
हजुर हजुर।
हामी एकदम वैचारिक नायिकाहरूभन्दा, वैचारिक नायकहरूभन्दा ग्ल्यामर नायक नायिका चाहिँ बढी हाम्रो आकर्षणको केन्द्रबिन्दु हुन्थ्यो कि त्यो बेलामा, होइन?
हजुर। जस्तो अघि एकचोटि भन्नुभएको थियो नि, यौवन भर्खर सुरु हुन लागेको अवस्था भनेर, यो समयमा उत्सुकता सँगसँगै जिज्ञासा सँगसँगै विभिन्न खालको समस्याहरू पनि भोगिरहेको हुन्थ्यो होइन किशोरावस्थामा। तपाईँलाई चाहिँ त्यो समयमा 14-15 वर्षको अमर न्यौपानेलाई त्यो समयमा सबभन्दा धेरै कन्फ्युज भएको कुरा के थियो? प्रजनन प्रक्रियालाई लिएर, प्रजनन स्वास्थ्यलाई लिएर अथवा आफ्नै बडीलाई लिएर के थियो त्यो बेला?
त्यस्तो कन्फ्युज त ठ्याक्कै केही भएन, अब के हुन्छ होला होइन, यसको मेरो त्यो दिमागमा धेरै कुरा चाहिँ आफ्नो शरीरलाई लिएर हुन्थ्यो कि।
हजुर। हजुर।
मेरो दिमागमा जस्तो स्कुलमा कक्षा कोठामा बसिरहँदाखेरि पनि मेरो दिमागमा चाहिँ बार बार आफ्नो शरीर याद आउँथ्यो, चाँडै परिवर्तन भइरहेको शरीर याद आउँथ्यो। कन्फ्युज चाहिँ अब यो शारीरिक परिवर्तनको रिजल्ट के होला होइन, अब म कस्तो हुन्छु होला भन्ने मात्रै थियो। त्यस्तो समस्यै भनेर मैले व्यक्तिगत रूपमा चाहिँ त्यस्तो भोग्नु परेन होइन, अथवा मलाई त्यस्तो खै समस्या भनेर त त्यस्तो केही भएन।
हजुर हजुर।
त्यो आफैभित्र गुदगुदिरहेको उत्सुकता अनि आफ्नै शरीरलाई कतै छुँदाखेरि पनि आइरहेको आनन्द अनि त्यो यौवन अवस्थाको सपना, कल्पना र एकदम कोमल भइरहेको भावना, त्यसले नै मलाई एकदम आनन्द दिइरहेको थियो कि।
हजुर। हजुर।
त्यो वास्तवमा कस्तो हुँदो रहेछ भने त्यो यौवन अवस्थामा प्राप्ति भन्दा पनि आफैभित्रको जिज्ञासा र आफैलाई आफैले छुँदाखेरि आउने आनन्द, ओहो जता छोए पनि आनन्द आए जस्तो के होइन, जता छोए पनि आफ्नो शरीरमा आनन्द आएको जस्तो, शारीरिक आनन्द।
हजुर। हजुर। हजुर हजुर।
शरीरको कनेक्सन त फेरि मनसँग हुन्छ, भावनासँग हुन्छ, अनि त्यो विचार पक्ष चाहिँ कमजोर, भावना पक्ष चाहिँ अलिकति हाबी भएर आइरहेको हुन्छ, त्यस्तो किसिमको हुन्थ्यो।
हुन्छ। हाबी हुने। हजुर। हजुर।
अनि एकदम धेरै भनौँ न, अब त्यो बेलामा मैले पहिलोपटक होला अलिकति बी क्लासको उपन्यासहरू पनि पढिन्थ्यो होइन,
बी क्लासको उपन्यास पढ्ने पनि सायद त्यही नै उमेर होला।
त्यही उमेर हो।
हुन त अहिलेको भाइ बहिनीहरूले के गर्नुहुन्छ?
अनि लुकाएर पढिन्थ्यो कि सिरानी मुनि राख्ने होइन, सिरानी मुनि राख्ने, साथीहरूको सहयोग हुन्थ्यो।
हजुर हजुर।
साथीहरूलाई देखाउन नि लाज लाग्थ्यो कि, जस्तो एकदम क्लोज फ्रेन्डलाई मात्रै देखाइन्थ्यो कि त्यो कुरा, किन अहिले जति हामी ओपन थिएनौँ नि।
थिएन।
हामी केटा केटा साथीहरू पनि जस्तै किन अलिकति डिस्टेन्सको साथीलाई चाहिँ अब त्यो कुरा नखोलिहाल्ने, एकदम नजिकको आफ्नो कोर भन्छ कि भन्ने हुन्थ्यो।
उसले आफैलाई नराम्रो भन्छ भन्ने डर पनि हुन्थ्यो होला। हजुर।
अनि एक दिन मलाई एउटा साथीले भनेको थियो कि, ठ्याक्क म सम्झिन्छु, वीरेन्द्र क्याम्पसको एसएलसी दिएको बेलामा हो, वीरेन्द्र क्याम्पसको उकालो लेख्दै थिएँ। खासमा मैले त्यो बेलामा कुन उपन्यास लिएर आएको थिएँ, शिरीषको फुल हो या सुम्निमा हो होइन, किनेर ल्याएको थिएँ। अनि एउटा साथीले भने के लिएर आयो भने कि, मैले उपन्यास भने। अनि उसले कस्तो भन्यो, कसरी बोल्यो भने, ए उपन्यास पढ्दैछौ भने कि, मानौ त्यो उसले सोचिरहेको उपन्यास सोच्यो कि उसले, किनभने म त्यहाँबाट हो।
हजुरले अघि भने जस्तै बी क्लासको उपन्यास भन्ठान्यो उसले।
अनि उसले मलाई कस्तो खिसीपूर्वक तरिकाले ए उपन्यास पढ्दैछौ भने होइन। अनि म त अलि मेच्योर्ड खालको, अलिकति त्यो एउटा प्राज्ञिक खालको, एकदम एउटा साहित्यिक मूल्य भएको किताबमा प्रवेश गरिसकेको थिएँ म एक दुई वर्षमै, एक दुई वर्षमै म त्यसमा ए यो यस्तै रहेछ, दुई चारवटा पढेपछि प्रत्येकमा उस्तै भएपछि कुनै मैले चाहेको कुरा नपाए त्यो पछि म चाहिँ त्यो अर्कोमा जम्प गरिसकेको थिएँ कि।
हजुर। हजुरले अघि भन्नुभएको छ नि आफ्नै शरीरलाई लिएर गुदगुदी हुने समय, पहिलोपटक स्वप्नदोष हुँदाखेरिको तपाईँको प्रतिक्रिया, आफ्नो रियाक्सन चाहिँ के थियो?
हो हो हो।
याद छ?
याद छ। मलाई चाहिँ त्यो सपना नै विपना जस्तो लागेको थियो।
हजुर।
अनि अर्को चाहिँ के लागेको थियो भने, म सामान्यतया हाम्रो कुमार कुमारी भन्ने चलन हुन्छ नि,
हजुर।
त्यो सपनाको जुन हुन्छ नि त्यो क्षण र विपनाकोमा पछि विपनाको भएपछि मैले सपना र विपनाको खासै फरकै पाइनँ नि धेरै। तिमी लामो समय जीवन भोगेर अहिले मेरो बाल्यकाल हेर्दाखेरि कहिलेकाहीँ सपना र मेरो बाल्यकाल उस्तै उस्तै लाग्छ कि लामो समय गुज्रिएपछि।
हजुर।
मेरो बाले नि एक दिन त्यस्तो भन्नुभएको थियो कि सपना र आफूले भोगेको जीवन उस्तै लाग्छ भनेर। त्यो सम्झिँदा बिहान उठ्दाखेरि मलाई खासमा त्यो बेलामा त मलाई विपनै जस्तो लाग्यो होइन, ओहो। अनि कहिलेकाहीँ सपनामा खोइ पूर्वजन्म हुन्छ कि के हुन्छ, मैले सपनामा जसलाई देखेर मेरो त्यो भएको थियो त्यो मान्छेलाई मैले कहिले आजसम्म देखेको पनि छैन।
हजुर।
त्यो अनुहार अहिले नि याद छ मलाई, ठाउँ नि याद छ।
हजुर।
ठाउँ पनि घर हाम्रो भनेको छौँ, तर त्यो घर नजिकको त्यो ठाउँ जुन छ त्यो पनि यहाँ छैन जस्तो छैन, त्यस्तो ठ्याक्कै मैले ठाउँ देखाएको छैन, मान्छे पनि देखाएको छैन। त्यो मान्छे अहिलेसम्म त्यो मान्छे देखाएको छैन।
अहिलेसम्म त्यो हजुर, त्यो सायद
मलाई त्यो मलाई लाग्छ कि मेरो कहिलेकाहीँ मैले त्यसको अब रिसर्च गरेको छैन, मसँग कुनै तथ्य छैन।
हजुर।
तर कार्ल गुस्ताव जुङको अनुसार उनले जुन कलेक्टिभ साइकोलोजीको कुरा गर्छन्, हामीहरू सामूहिक एउटा चाहिँ मनोविज्ञान एउटा चाहिँ हाम्रो अहिले जे हामी जीवन बाँचिरहेका छौँ त्यो चाहिँ हाम्रो पूर्वजन्मदेखिको कलेक्सन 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 हुँदै त्यो कलेक्टिभ एउटा चाहिँ साइकोलोजीको कुरा गरेका छन् उनले होइन। अनि सायद मलाई कहिलेकाहीँ लाग्छ कि यो हो कि त्यो मानिस कुनै मेरो पहिलाको जन्मको त्यो मेरो पहिलाको जन्ममा विपनामै भएको त्यो नै मैले देखेको होला, नत्र मैले कहीँ न कहीँ देखेको मान्छे त हुनुपर्थ्यो नि त।
पार्टनर थियो कि? हजुर। हो, सायद हजुरले अघि भन्नुभएको थियो नि जस्तो म इमेजिन गर्थेँ होइन, तपाईँले इमेजिन गरेको क्यारेक्टर पो थियो कि त त्यो?
मलाई अनुहार अहिले नि याद छ। थिएन, थिएन।
थिएन? इमेजिनेसन भन्दा नि बाहिरको भयो।
मैले इमेजिन गरेको पात्र थिएन।
हजुर हजुर।
मैले इमेजिन गरेको पात्र पनि थिएन, मैले कतै देखेको पात्र पनि थिएन। त्यसपछि नि मैले कतै देखाएको छैन, तर अनुहार मलाई याद छ अहिलेसम्म।
अहिलेसम्म कति वर्ष अगाडिको कुरा?
त्यो त कति भयो होला, 30, होइन होइन बढी भयो, लगभग 30, 30।
जस्तो यस्तो खालको कुराहरू आउँदाखेरि होइन, किशोरावस्थामा प्रवेश गर्दाखेरि विभिन्न खालको परिवर्तनहरू आउँछ होइन। अब स्वप्नदोष हुँदैको कुरा अथवा मास्टरबेसन गर्दै गर्दाको कुराहरूलाई लिएर चाहिँ यो त एकदमै खराब होला, म त खराब मान्छे रहेछु, म त नराम्रो मान्छे रहेछु भन्ने खालको सोचहरू चाहिँ कहिले आयो कि आएन आफैभित्र?
त्यस्तो चाहिँ आएन होइन, त्यस्तो चाहिँ आएन।
हजुर।
किनभने मैले हाम्रो 8 क्लासदेखि नै 100 मार्क्सको हेल्थ थियो कि विषय स्कुलमा पढ्ने, 9, 10मा पनि 100 100 मार्क्सको थियो कि हामीले पढ्ने।
हजुर हजुर।
अनि हाम्रो हेल्थ पढाउने सर राम्रो हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ ठुलो डक्टर त होइन, तर पुरानो अनुभवी गाउँको अहेब डक्टरहरू हुन्छ नि, जुन अहेब गर्नुभएको, उहाँको जो 20-25 वर्षको अनुभव हुन्छ, त्यो चाहिँ हाम्रो पाँचौँ पिरियड हाफ टाइमपछि पाँचौँ, छैटौँ, सातौँ पिरियड 4 बजेपछि नि 5 बजीसम्म, 2 बजीदेखि 5 बजीसम्म 2-3 चोटि क्लास लिनुभएको छ कि उहाँले।
हजुर। हजुर।
अनि यस्तो यस्तो कुराहरू उहाँले भन्नुभएको थियो। मैले त क्वेसन सोध्न सकिनँ होइन, मलाई अप्ठ्यारो लाग्थ्यो होइन, तर अरूले सोधेको थिए, लेखेर दिन्थे होइन, लेखेर दिन्थे उहाँले आफै कपीहरू लेखेर दिने।
हजुर हजुर। हजुर। कपीमा लेखेर दिने, आफै चाहिँ नसोध्ने। हजुर हजुर।
अनि त्यसपछि एकजना अहिले तपाईँले भन्नुभएको शब्द पनि त्यहाँ सोध्नु भएको थियो एकजनाले, यो भनेको के हो भनेर होइन। अनि त्यसपछि एकजना मैले दिदी भाइ भन्नुहुन्थ्यो मलाई, उहाँले सोध्नुभयो कि पछि एकजना मेरो साथीले सोध्नुभएको थियो, अनि तार दाई भन्छु नि मैले, उहाँले सोध्नुभएको थियो। अनि त्यो दिदीले मलाई सोध्नुभयो कि भाइ त्यो शब्द भनेको के हो नि, स्वप्न दोष भनेको भनेर मलाई सोध्नुभयो।
ए हजुर।
अनि उनले मलाई साथी केटा लाज हुन्छ नि, लेखेर दिएको हो नि त। अनि साथीले चाहिँ मलाई कुइनाले हानेर नभन है भनेर भने होइन, बिचरा थाहा थिएन नि त उहाँलाई, थाहा नभएर सोध्नु भएको।
हजुर हजुर, हो हो।
मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन कि त्यो शब्द।
फेरि अब त्यो टाइममा यसरी ओपनली कुरा पनि गरिँदैन थियो। हजुर। ए हजुर।
तर मलाई तार दाइले सिकाउनु भएको थियो, त्यहाँ बुझाएको थिएँ।
हजुर
तार दाइ हामीभन्दा अलिक सिनियर भएको हुनाले दाइले चाहिँ बुझाउनुहुन्थ्यो।
हजुर।
अनि त्यो सम्बन्धी किताबहरू पनि थियो, जस्तै बा अलि पढ्ने भएको हुनाले एउटा डक्टर नभएमा भन्ने ठुलो किताब थियो। त्यहाँ अधिकांश हामीलाई लाग्ने रोगहरू, तिनका लक्षणहरू, अनि शारीरिक परिवर्तनका कुराहरू, अनि प्रजनन प्रक्रियाका कुराहरू, अनि त्यसपछि पुरुषहरूको जननेन्द्रिय र के अरे महिलाहरूको जननेन्द्रियको पुरै त्यो सहित वर्णनहरू हाम्रो किताबमा हेल्थमा पनि थियो, सम्पूर्ण थियो नि त।
अच्छा।
मांसपेशी प्रणाली, श्वास प्रश्वास प्रणाली, प्रजनन प्रणाली, अस्थिपञ्जर प्रणाली, अनि यति
सरहरूले एकदमै लाज नमानिकन पढाउनुहुन्थ्यो? केटीहरू पनि हुन्थे क्लासमा?
केटीहरू नै हुन्थे, तर राम्रो हुनुहुन्थ्यो। हाम्रो मणिलाल कुँवर भन्ने सर हुनुहुन्थ्यो, उहाँ पछि हेड सर पनि हुनुभयो, त्यो बेलामा सहायक हेड सर हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि जे होस् अप्ठ्यारो मान्दै एक किसिमको अप्ठ्यारो त सरले नि मानेको जस्तो देखिन्थ्यो, तर सरले दिनुहुन्थ्यो।
तर पनि दिनुपर्ने सूचनाहरू, जानकारीहरू दिनुभयो।
अनि किताबमा पनि थियो।
हजुर।
मैले हेल्थ किताब त त्यो सरले पढाउनुभन्दा पहिले पहिले सकिसकेका हुन्थेँ कि। दुईवटा किताब चाहिँ म प्राय सबै सक्थेँ। एउटा चाहिँ नेपालीको सक्थेँ होइन, नेपालीको त अब दाइ दिदीहरूको पनि किताब मागेर पढिन्थ्यो।
कुन कुन? हजुर हजुर।
कथा कविता निबन्ध भएको चाहिँ नाटकहरू भएको पहिल्यै पढेर सकिन्थ्यो होइन।
हजुर।
जस्तो म 6-7 कक्षा हुँदै 10 कक्षाको 9 कक्षाको 8 कक्षाको पढिसकेका हुन्थेँ। अनि यतिसम्म कि इन्टरमिडिएटमा पढ्नुपर्ने कथा भाग 1, 2 हुन्थ्यो कि त्यो पनि पढिसकेका हुन्थेँ। नेपाली कथा कविता भाग 1 पनि इन्ट्रेस्ट भएर रहेछ त्यो।
आफूलाई इन्ट्रेस्ट भएर पहिलादेखि। हजुर हजुर।
अनि हेल्थको पनि पढिएको हुन्थ्यो, किनभने त्यो आफ्नो उसँग जोडिएको हुन्छ नि त। अनि त्यहाँ चाहिँ सचित्र त्यसको वर्णन हुने सबै हाम्रो शरीरको भएको हुनाले अनि मैले चाहिँ त्यो किताब पहिल्यै पढेको थिएँ। अनि दोहोऱ्याइ तेह्राइ पढिन्थ्यो। घरमा पनि त्यो डक्टर नभएमा भन्ने किताब थियो। हाम्रो मणि सरले पनि राम्रोसँग त्यसको व्याख्या गर्नुहुन्थ्यो। उहाँले साइन्स नै पढाउनुहुन्थ्यो।
ए हजुर।
त्यो विज्ञान हाम्रो पालामा 3टा विज्ञानको किताब हुन्थ्यो होइन।
कुन कुन?
भाग 1, भाग 2, भाग 2 भनेर एउटा फिजिक्ससँग भौतिक विज्ञान भनेर थियो, अर्को रसायनिक 9 क्लासमै।
कति क्लासमा यो चाहिँ?
अहिलेको जस्तो थिएन नि, ठुलो त्यो हुन्थ्यो त्यो बेलामा।
ए हजुर।
3टा ठुल्ठुलो किताब थियो हाम्रो पालामा।
ए हजुर। ए हजुर। हजुर।
पछि अनिवार्य गरेपछि सानो भएको हो नि। हाम्रो पालामा 3टा अलग अलग थियो।
ए।
अनि त्यसपछि भौतिक विज्ञान भनेर थियो, रसायन विज्ञान भनेर थियो, अर्को जीव विज्ञान भनेर थियो। 3टा अलग अलग किताब थियो, ठुल्ठुलो थियो।
ए हजुर।
सबभन्दा ठुलो चाहिँ भौतिक विज्ञान भन्ने थियो होइन। अनि त्यो जीव विज्ञानमा चाहिँ हेल्थसँग रिलेटेड कुराहरू थियो फेरि, किनभने त्यहाँ चाहिँ यतिसम्म कि कोषहरूको, न्युक्लियसहरूको, न्युक्लियसको होइन, जिन क्रोमोजोमसम्म पुगेको कुराहरू हुन्थ्यो होइन।
ए।
त्यहाँ एकदम डिटेलिङ थियो कि फेरि।
ए हजुर।
अनि हामीलाई सरले सूक्ष्मदर्शक यन्त्रले सरले फेरि त्यो प्याजको झिल्ली राखेर वनस्पति कोषहरू देखाउनुहुन्थ्यो होइन।
त्यो भएर पनि बुझ्न सजिलो भयो।
हामी सबै हेर्थ्यौँ अनि त्यसको बारेमा डिस्कस पनि हुन्थ्यो। त्यसकारण हामीलाई त्यो विज्ञान भाग 3 र हेल्थ दुईवटा त्यो फेरि ठुल्ठुलो किताब थियो, त्यो भएर धेरै कनेक्सन पनि भयो।
कनेक्सन पनि भयो। हजुरलाई अघि हजुरले हुन त भन्नुभएको छ आफ्नै शरीर छुँदाखेरि आनन्द आउने भनेर, त्यो किशोरावस्थामा प्रवेश गर्दाखेरि जुन शरीरमा परिवर्तनहरू आउँछ, त्यो परिवर्तनहरू देख्दाखेरि, परिवर्तन आइराख्दाखेरि आफ्नो आफूप्रति प्रेम जाग्थ्यो कि म त यस्तो भएँ भन्ने हिसाबले आफूलाई नराम्रो फिल हुन्थ्यो, के हुन्थ्यो त्यो टाइममा?
होइन, मलाई त एकदम कहिले पनि त्यस्तो अप्ठ्यारो त लाग्यो, त्यो त अप्ठ्यारो आनन्द, अप्ठ्यारो पनि आनन्द के होइन, अप्ठ्यारो आनन्द के, अनि उत्सुकता।
हजुर। प्लेजर इन पेन भने जस्तो। हजुर हजुर हजुर।
अर्को कुरा चाहिँ अब स्वाभाविक रूपले मैले त्यो भाँडाकुटी खेलिरहेको साथी चाहिँ एकदम राम्री लाग्न थाल्यो, पहिलाभन्दा राम्री देख्न थालेँ। सायद उनी पनि त किशोर अवस्थामा प्रवेश गर्दै छिन् होइन।
थिएन। हो।
आफ्नो कक्षाको केटी साथीहरू पहिलेभन्दा त्यो उनीहरूले हाँसेको राम्रो लाग्यो, उनीहरूले हेरेको राम्रो लाग्यो। अन्त पहिलाको भन्दा हेराइको त्यो भनौँ न, पहिला चाहिँ त्यो आँखाको लाइट 20 वाटको थियो भने अहिले 40 वाटको भयो जस्तो होइन। त्यो स्माइलिङ पनि एकदमै बढी, त्यो पहिलाको स्माइल चाहिँ भनौँ न अब वसन्त ऋतु आउने बेलाको अथवा चाहिँ हेमन्त ऋतुको जस्तो थियो भने अब वसन्त ऋतुको वर्षा ऋतुको जस्तो लाग्न थाल्यो क्या, एकदम ग्रिनरी हुन्छ नि त्यस्तो लाग्न थाल्यो।
हजुर हजुर हजुर।
अनि त्यो स्वाभाविक एउटा हुन्थ्यो। अनि उनीहरूले पनि जस्तै अब स्कुलमा हाम्रो पालामा त टिफिन ल्याउने चलन थिएन होइन। अनि तर के हुन्थ्यो भनेदेखि अब केटाकेटीहरू 1 घन्टा टिफिन हुन्थ्यो। हामी स्कुल कम्पाउन्ड ठुलो थियो अनि उतापट्टि सिसौ घारी थियो होइन। हामी त्यहाँ गएर केटाहरूले, हामी मिल्ने साथीहरू 3 जना हामी एकदम मिल्ने साथी थियौँ, तारदाई, नवीन र म। अनि त्यसपछि हामी चाहिँ एउटा कुनामा गएर किताबहरू तारदाईले लिएर आउनुहुन्थ्यो होइन। वेद प्रकाश शर्माहरूको उपन्यास पनि ल्याउनुहुन्थ्यो दाइले, त्यो भाडामा ल्याएर यत्रो यत्रो हुन्थ्यो नि, अलि थ्रिलर टाइपको।
ए त्यो बेलामा भाडामा किताब पाइन्थ्यो?
नानीघाटबाट लानुहुँदो रहेछ दाइले। दाइको हिन्दी राम्रो, इन्डिया पनि बसेर आउनुभएको होइन।
हजुर
अनि हिन्दी र नवीनको दाइले पनि इन्डियाको लाउरे हुनुहुन्थ्यो आर्मीको, अनि उताबाट ल्याउनु हुँदो रहेछ हिन्दी किताबहरू।
हजुर। अहिले हजुरले नवीन र तारा दाईको नाम लिइराख्दाखेरि उहाँहरूले यदि हाम्रो पडकास्ट हेर्नुभयो भने उहाँहरू पनि सायद त्यो टाइममा फर्किनुहुन्छ होला कि होइन?
हेरिहाल्नुहुन्छ, मेरो फेरि दाइले हेरिहाल्नु, ए अमर यसो भनेछ भन्नुहुन्छ होइन।
हजुर हजुर।
जस्तो अझ त्यो टाइममा हजुरले भन्नुभयो नि भर्खरै सिसौको स्कुलको कम्पाउन्ड पछाडि सिसौ घारी होइन, मैले पनि इमेजिन गरिरहेको छु कि अहिले त्यो सिसौ घारी ग्रिनरी भएको ठाउँमा गएर आफ्नो मिल्ने साथीसँग, त्यो पनि किशोरावस्थामा लुकेर होइन, त्यो काउकुती जगाउने किताबहरू पढ्दाखेरिको फिलिङ्स होइन, म पनि फिल गरिरहेको छु अहिले, म पनि आफ्नै स्कुलको टाइम सम्झिरहेको छु होइन।
मिल्ने लुकेर लुकेर लुकेर।
जस्तो यो समयमा अझ हामीलाई हाम्रो शारीरिक परिवर्तनलाई लिएर ए अमरेको त बोली घुद्रो भएछ भन्ने खालको होइन, जुङ्गा पलाएछ भन्ने खालको त्यस्तो कुराहरूले मान्छेहरूले जिस्काउँदाखेरि होइन कसरी डिल गर्नुहुन्थ्यो, जानिन्थ्यो डिल गर्न, के भन्नुहुन्थ्यो?
ए त्यो त हुन्थ्यो। ओ ए मलाई चाहिँ यस्तो भयो, मलाई अहिले पनि के लाग्छ भने मानिसहरूले के भन्छन् भन्ने कुरा अहिले पनि, किनभने मेरो त्यो एउटा स्वभाव के रहेछ भने त्यति सिरियसली लिँदो रहेनछु क्या।
हजुर।
मलाई कहिले नि समस्या परेन, पहिले लिँदैन, मैले लिइनँ छु त्यो, मलाई कहिले नि समस्या फिल भएन।
ए हजुर, पहिलादेखि पनि? हजुर हजुर
भन्थे सबैले, ओहो कत्रो धोद्रो आवाज भएको, के फरक पऱ्यो त भनेर त के भयो, धोद्रै भएको छ त होइन।
हजुर। हजुर।
अहिले पनि कसैले के भने, अनि कसैले भन्छ नि, जस्तो हामी लेखनमा पनि, ए त्यो एकचोटि मलाई त्यो किताब त तैँले चोरेको फलानु ठाउँको भनेर भने, चोरेको त हो नि, हामी चोर लेखक त हो नि, वास्तवमा नचोरिकन मैले आफैले केही जन्माउन सक्दिनँ। हेर्नुहोस्, अब यो लुगा बनाउनेले कपास त चोरेर यहाँ बनाइरहेछ, लुगा बनाएको छ है, नदीबाट बिजुली चोरेर यत्रो टर्बाइनमा खसालेर बिजुली बनाइरहेछ, आविष्कार भइरहेछ।
हजुर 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 हजुर
त्यसलाई सहज रूपले डिल गरिदिने कि, त्यसलाई किन बिग बनाउने कि मलाई त्यस्तो।
हजुर।
अनि मलाई त ए
किशोर कालमा पनि त्यसरी नै जवाब दिनुहुन्थ्यो?
सिम्पल हाँसिदिए नि भयो नि, ए तिम्रो बोली धोद्रो धोद्रै भएको छ त होइन, धोद्रै धोद्रै भनेर होइन।
हजुर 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 हजुर।
कहिलेकाहीँ आफ्नै परिवारमा पनि भन्ने चलन हुन्थ्यो नि। अनि दारी जुङ्गा आयो भने अब अलिक सिनियर भाउजू दिदीहरू हुन्छ नि छिमेकमा, अनि अब त्यो जिस्काएर भन्थे, ओहो अब त भाइको बिहा गरिदिने भने होइन बच्चै पाउँछ होला, त्यसरी त्यस्तो भन्ने चलन हुन्थ्यो।
एकदम एकदम।
मलाई एकदम केही लाग्थेन क्या, किनभने मलाई त्यसलाई ठुलो कुरै लाग्थेन, रमाइलो जस्तै अब त्यसलाई चुप साइलेन्स बसिन्थ्यो त्यो बेलामा होइन, हाँस्यो अनि हेर लजाएको भनेर जिस्काउने जस्तो पनि हुन्थ्यो।
हजुर हजुर हजुर।
मैले त्यसलाई एकदम स्वाभाविक रूपमा लिएँ, त्यसलाई कहिले पनि मैले समस्याको रूपमा लिइनँ।
हजुर हजुर हजुर
बरु म एउटा अहिले इन्ट्रेस्टिङ एउटा घटना चाहिँ सुनाउँछु ल।
हजुर
एक दिन हामी तिनजना साथी होइन, ताजाले एउटा किताब लिएर आउनुभएको रहेछ,
हजुर
9 कक्षामा पढ्दा हो।
हजुर।
अनि झोलामा रहेछ, पत्रिकाले बेरेर ल्याउनु भएको रहेछ होइन। अनि अमर मैले किताब ल्याएको छु भन्नुभयो कि अलि हाफ टाइममा पढ्नुपर्छ है भन्नुभयो। देखाउनु न त भनेको, हेर्न मिल्दैन भन्नुभयो। कक्षामा हामी एउटै बेन्चमा, दाइले के भन्नुहुन्थ्यो भने रोटेसन थियो, अनि तिमी पहिला आयो भने तिमी होइन होइन एउटै लाइन हामी बेन्चमा, तर अनि घुमिरहेको थियो त्यो।
अगाडि पछाडि बस्नेको रोटेसन?
अनि दाइले के भन्नुहुन्थ्यो भने पहिल्यै तिमी पहिला आयो भने मेरो ठाउँ रोक, किताब राखेर झिकेर अलिकति, म पहिला स्कुल आएँ भने म ठाउँ रोक्छु तिमीलाई भन्नुहुन्थ्यो नि। हामी सँगै बसेपछि
ब्याग बोक्ने चलन थियो कि हातमा यस्तो किताब?
पछि चाहिँ मेरो ब्याग थियो झोला के सामान्य त्यो धागोको झोला, होइन सुर्किने होइन, सामान्य त्यो के अरे साइडमा यस्तो बोक्ने फिता भएको त्यो धागोको झोला हुन्छ नि सामान्य, त्यस्तो थियो।
हजुर। यस्तो यस्तो सुर्किने झोला साइडमा बोकेर। हजुर। ए हजुर।
अनि सट्टै किताब अलिकति तिनवटा किताब झिकेर राख्थेँ। अनि एकै ठाउँ एकचोटि त्यहाँ परेपछि त अब रोटेसन हुन्छ, घुमिरहेको छ नि त। अनि दाइले भन्नुभयो मैले किताब के लिएर आएको छु भन्नुभयो। मलाई क्युरियोसिटी लागिरहेको छ, के होला के होला भन्ने लागिरहेको छ। अनि हाफ टाइम भएपछि त्यो पत्रिकाले नै बेरेर हामी सिसो घारीमा गयौँ तिनजनाको, र झाडीमा, झाडी घाँस घाँस थियो, त्यहाँ बसिरहेको थियौँ। जाडो महिना थियो, जस मङ्सिर जस्तो लाग्छ। अनि दाइले टक्क झिक्नुभयो अलग्ग, यस्तो म के चिज होला जस्तो लागेको थियो कि पत्रिकाले बेरेर लिएर आउनुभएको रहेछ, छोपेर यस्तै पल्टाउनु भयो होइन, पढ्यो। ओहो, हामीलाई त अचम्म लाग्यो कि किताबमा नि यस्तो लेखेको हुन्छ भने, होइन नेपालीमा थियो होइन, यस्तो पनि हुन्छ जस्तो लाग्यो होइन।
हिन्दीमा थियो, नेपालीमा थियो?
अनि पहिलो पेज पल्टाउँदै एकदमै ओहो, चिज हामीले जानिरहेका शब्द हुन्, तर अब त्यो त्यहाँको ऊ देखेर अचम्म लाग्यो, भाषा देखेर होइन, प्रस्तुति देखेर।
भाषा अलि। हजुर।
अनि अर्को पाना पल्टायौँ, 3-4 पेज पढेपछि थाहा भएन हामी त्यहाँ डुबिरहेको रहेछौँ। तिनजना केटी साथीहरू आउनुभयो कि उताबाट आयो भनौँ न, आफ्नै क्लासको, अलि भनौँ न अलि जिज्ञासु टाइपको र अलि बोल्ने नजिकको जस्तो।
आफ्नै क्लासको?
अनि अब त हामी एकान्तमा बसेको देखेर किन आएको होला जस्तो नि लाग्यो होइन, तर मलाई थाहा पाएको थिइनँ है। उनीहरू अलग मग्न छौँ हामी त, घोप्टिएका छौँ नि त पुरै होइन।
मग्न हुनुहुन्थ्यो उहाँ तपाईँहरू? हजुर हजुर
अनि तार दाइले थाहा पाउनु भएछ नजिकै आएपछि। अनि मलाई चाहिँ एकदम के गरेर पऱ्यो भने अमर के गरेर बसेको नि भने। अनि तार दाइले लुक लुक भन्नुभयो, मैले यस्तो तिग्रा मुनि लुकाएँ।
हजुर।
अनि के गरेको नि, होइन हामी यत्तिकै बसेको। अँ भन न के गरेको भने, होइन होइन यत्तिकै बसेको हामी गफ गरेर भनेको।
के पढ्दै थियो मैले देखिसकेँ भने उसले त टक्क निहुरेर यहाँबाट मेरो तिघ्रा मुनिबाट त्यो किताब झिकिन् कि।
हजुर।
अब हामीलाई मर्नु भयो कि होइन, हामीलाई एक्लै हेर्दा त अप्ठ्यारो लागिरहेको थियो, अरू साथीहरूलाई देखाउन हामी त्यो भएर तिनजना एकदम मिल्ने साथीले हेरिरहेको ठक्क देखेँ।
हजुर। हजुर।
उसले हामीले अनुहारमा हेर्न सकेनौँ, ताजाले हेर्नु हो कि हेर्नु भएन मलाई थाहा छैन, मैले हेरिनँ होइन। अनि आवाज क्या आयो भने अलिकति पढेँ, 2-3 मिनट 1 मिनट होला पढेपछि किताब हेर्न साथ ए यो किताब त मैले पिरियड हुँदा पढेको थिएँ, लुक्दो बेलामा लुक्नु पर्थ्यो नि त होइन।
ए हजुर, हजुर, हजुर।
8 कक्षातिर हामी त्यो 9 कक्षा छौँ, उनको 7-8 मा भयो होला होइन पिरियड, अब मलाई थाहा छैन कहिले भयो।
हजुर।
भनेपछि उनले मैले पिरियड हुँदा लुक्दाखेरि पढेको भनेर भनिन्छ होइन। हामी के अब होइन कम्फर्टेबल भन्दा नि संसारमा कसैलाई थाहा छैन जस्तो लागेको थियो नि त, त्यो छाप्ने प्रेसलाई पनि थाहा, मेसिनलाई पनि थाहा छैन होला जस्तो लागेको थियो नि त।
अलिक कम्फोर्टेबल भयो होला। हजुर, हजुर। हजुर।
अनि त्यो सुनेर अनि खिस्रिक्क जस्तो ए हामीभन्दा त उनीहरू अगाडि रहेछन् जस्तो फिल भयो, केही पनि भएन ए भन्ने भयो, अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो त्यस्तो।
हजुर। हजुर। हजुर।
अनि दिइहालिन् उनले।
हजुर। जस्तो यही कुराहरूमा अब किशोर अवस्थामा हुँदाखेरि अब यौन चाहना हुने होइन, अब कसैलाई मन पर्ने, लुकेर हेर्न मन लाग्ने कुराहरू चाहिँ सामान्य रहेछ, यो एकदमै नेचुरल रहेछ, सबैले फिल गर्छ भन्ने कुरा थाहा पाउन चाहिँ कति टाइम लाग्यो?
थाहा त अलिअलि थियो किताबहरू पढेको हुनाले होइन, अनि साथीहरू पनि हुन्छ नि।
हजुर, हजुर, हजुर।
अनि हाम्रो कस्तो थियो भने गाउँ भनेको चाहिँ एउटा खुल्ला विश्वविद्यालय पनि हो।
हो, हो।
सिनियर दाईहरूले धेरै कुराहरू सिकाइसकेका थिए, धेरै कुराहरू। जस्तै
त्यो सिकाइ चाहिँ हेल्दी तरिका हुन्थ्यो कि अलिकता रफ?
त्यसले हामीलाई केही असर परेन।
हजुर।
अनहेल्दी अहिले सोच्दाखेरि अनहेल्दी त्यसलाई इस्यु बनायो भने इस्यु त हुन्छ, तर त्यो केही होइन, हामीलाई पनि रमाइलो लाग्थ्यो उनीहरूले सुन्दा, जान्नुपर्ने थियो।
हजुर। त्यो टाइममा चाहिँ जान्न पर्ने कुराहरू जानियो।
अब त्यो भन्ने तरिका एकदम सोझो हुन्थ्यो।
हजुर। हजुर।
अब कतिपय शब्द अश्लील अश्लील बनाएको नि त हामीले नै हो होइन।
हो, एकदम।
त्यही शब्द प्रयोग गरेर हामी जस्तो हाम्रो घर नजिकै फुटबल ग्राउन्ड थियो, अनि मलाई त्यति बाले त्यो त्यहाँ जान दिनुहुन्थेन, केटाहरू अब गफ गर्छन् चाहिँदो नचाहिँदो भनेर होला, अथवा त्यो फुटबल खेल्दाखेरि कहीँ चोटपटक लाग्ला लड्ला भनेर पनि होला, नराम्रो सङ्गतमा पर्ला भनेर पनि होला होइन। अलिक बलिया केटाहरू अलिक सिनियर दाईहरू हुन्थे नि त त्यहाँ। अनि कहिलेकाहीँ त्यो फुटबल खेल्दा खेल्दै खेलिसकेपछि अलिकति उनीहरू राति हिँड्ने, कहीँ ग्याङ फाइट गर्ने केटाहरू पनि हुन्थे नि त। अनि बाले चाहिँ त्यहाँ गएको मन पराउनु हुन्थेन होइन, नजा भन्नुहुन्थ्यो।
ए अँ।
अनि एउटा काम लगाउनुहुन्थ्यो, ल काउलीमा पानी हाल्नु छ अथवा चाहिँ आलु गोड्नु छ, केही काम लगाउनुहुन्थ्यो, नजाओस् भनेर।
नजाओस् भनेर त्यो चाहिँ।
अथवा गइहालेको कहिले थाहा पायो भने गाली पनि गर्नुहुन्थ्यो, त्यो स्वाभाविक थियो होइन, त्यो छोरा बिग्रिएला भनेर हो त्यो।
हजुर, हजुर। हजुर।
तर कहिलेकाहीँ म गएको हुन्थेँ। अनि फुटबल खेलिसकेपछि ठुलो चौर, अनि त्यो अब 17, 18, 20 वर्षका दाईहरू हुन्थे नि त। अनि उनीहरू चाहिँ टक्क अब खेलिसकेर पसिनै पसिना भएर अनि अब यो टी सर्ट फुकालेर टक्क काँधमा हालेर एकदमै भनौँ न हामीले समाजले भन्ने गरेको छाडा गफ एकदम त्यही ओरिजिनल शब्द प्रयोग गरेर उनीहरू कुरा गरिरहेका हुन्थे क्या।
उम्, उम्,
हामी छेउमा बसेर सुन्थ्यौँ। अनि अब हामीलाई पनि त्यो शब्द भन्न लगाउँथे कि, र हामीलाई भन्न हाम्रोबाट सुनेर उनीहरूले आनन्द लिन्थे कि, केटाकेटीले त अलि उ गरेर बोलेको हुन्छ नि त।
उम्। अँ,
अनि हामीले सिक्ने मौका पनि पाउँथ्यौँ। गाउँको कथा, मलाई चाहिँ सानैदेखि कथा सुन्न मन लाग्थ्यो कि, मान्छेहरूको घटना नै कथा हो नि त।
हजुर।
अनि त्यहाँ चाहिँ उनीहरूलाई यति धेरै थाहा हुन्थ्यो कि एकदम धेरै कथाहरू भन्थे कि तिनीहरूले, त्यहाँ घटनाहरू भन्थे, समाजको घटनाहरू, फलानु यस्तो फलानु यस्तो, विशेष गरिकन यौवन र जोडिएका र यसका
उम्, हजुर। राम्रा नराम्रा कुराहरू।
राम्रा नराम्रा पक्ष दुइटै भनौँ न।
हजुर, हजुर,
त्यहाँ उनीहरूले कुनै नैतिकताको सीमा राखेर बोल्थेनन् कि, कुनै सामाजिकको सीमा राखेर, सामाजिकताको सीमा राखेर बोल्थेनन्, एकदम अराजक असामाजिक भएर बोल्थे कि, अथवा नैतिकता सामाजिकताभन्दा माथि उठेर बोल्थे, चरित्रभन्दा।
हजुर, हजुर। उम्, उम्। अझ त्योभन्दा नि उनीहरूलाई आफूलाई खोल्थे, पोखिन्थे, होइन?
अनि पोखिन्थे। अनि अलि सिनियर दाईहरूले कतिपयले त के गरेछ भने उनीहरूको मनपर्ने कोही केटीहरूलाई चाहिँ केही दिन पठाउँथे पनि होइन,
हजुर। कुरा कुरा सुनाएर अनि
कुरा सुना चिठी लिएर पठाउने अथवा खानेकुरा पनि पठाउँथे होइन।
हजुर। ए हजुर, हजुर।
खानेकुरा होला अब के हामीलाई नहेर भन्थे, हेरिएन होइन, लगेर दिए भन्थे।
उम्।
अनि उनीहरूले पनि पठाउँथे होइन, केटी के उनीहरूको केटी अलिक ठुलीहरू दिदीहरू हुन्छन् नि, उनीहरूले पनि पठाउँथे।
केटी साथीहरूले पनि यतापट्टि। अँ, हजुर।
अनि त्यो कुरा हामीले थाहा पाउने मौका पाइन्थ्यो। अनि उनीहरूले हामी केटाकेटी त हो भनेर अब सुनाउँथे कि।
उम्,
अनि गाउँ फेरि यस्तो कुरा हो कि हामी अब गोठालो जाँदा होइन, गाई भैँसी हेर्न जानु पऱ्यो नि, बाख्रा हेर्न जाँदा अनि अलि सिनियर गोठालाई आउनेहरू अलि बुढाहरूले पनि, अनि अलिकति सिनियर, हाम्रो गाउँमा एउटा नाता लगाइन्छ, कसैलाई मामा भनिन्छ, कसैलाई काका भनिन्छ होइन।
हजुर।
अनि उनीहरूले नि अनेक कथाहरू सुनाउँथे कि, एकदम कथाहरू सुनाउँथे। मलाई त एकदम रमाइलो लाग्थ्यो। अहिले पनि सम्झिँदाखेरि धेरै कुराहरू त्यो उनीहरूले गाउँको गाउँका, अनि गाउँमा फेरि हरेक मान्छेको कथा थाहा हुन्थ्यो कि उनीहरूलाई, त्यो ठुला मान्छेहरूलाई भन्दा, जस्तो हाम्रो अलिक शिक्षकहरू, अलिकति समाजका प्रतिष्ठित मान्छेहरूलाई भन्दा उनीहरूलाई कुराहरू थाहा हुन्थ्यो, हरेक मान्छेको कथा थाहा हुन्थ्यो।
हजुर। हो।
यो मान्छे यस्तो, यो मान्छे यस्तो, यो मान्छे यस्तो, यो मान्छे यस्तो भने एकदमै गोप्य गोप्य घटनाहरू भनौँ न, जुन कुरा मान्छेले लुकाएको छ त्यो कुरामा मान्छेको जिज्ञासा हुन्छ, बढी खोज हुन्छ होइन।
हुन्छ, हो, हो।
त्यो नराम्रो गर्न होइन कि त्यो सुनाउँथे उनीहरूले, हामीलाई त्यो एकदम स्वभाव पनि होला।
स्वभाव पनि होला सायद। हजुर।
अनि भोलिपल्ट जसको कथा उनीहरूले आज सुनाएका छन् भोलिपल्ट उसलाई हेर्नलाई मजा लाग्थ्यो कि। अनि मेलापातमा भेट हुन्थ्यो नि त होइन, अथवा स्कुल जाँदा भेट हुन्थ्यो होइन।
हजुर। हजुर, हजुर।
त्यो कुरा त्यो मान्छेलाई हेरेर अनि त्यो इमेजिन गर्न मजा लाग्थ्यो। अनि अब म चाहिँ लेख्ने पनि भएको हुँदाखेरि एकदम सानैदेखि लेख्थेँ, त्यसले मलाई त्यो घटना थाहा पाएँ। अब हो कि होइन कति फिक्सनलाइज गरे पनि हुनसक्छ क्या, त्यो बढाएर भन्छ नि त मान्छेले, रोचक बनाउनलाई घटनाहरूलाई रोचक बनाउन बन्या पनि हुन्छ।
हजुर, हजुर।
तर पनि अब त्यो कतिपय कुरा अब 30%, 40%, 20% कति चाहिँ फिक्सनलाइज गरे ठिकै छ, तर त्यो हेरेर पात्र र त्यो तुलना गरेर हेर्दाखेरि कस्तो मिल्थेन कि। मान्छे हेर्दा एकदम सामाजिक देखिन्छ, समाजले बनाएको चरित्रवान देखिन्छ, नैतिकवान देखिन्छ, इज्जतिलो देखिन्छ होइन।
हजुर।
तर अनि त्यो कुरा सुनेपछि कस्तो रमाइलो लाग्थ्यो। अनि त्यो मान्छेको जीवन पढ्ने बुझ्ने मौका हुन्थ्यो। अनि गाउँका अनेक घटनाहरू फेरि त्यो बेलामा कस्तो हुन्थ्यो भने एउटा सञ्चारको माध्यम भनेको रेडियो मात्रै थियो।
हजुर।
अनि गाउँलेहरू सबै हाम्रो घरमा धेरै बेला आउने हुन्थ्यो कि, बिबिसी सुन्न आउने, 9-10 बजीसम्म गफ गर्ने।
हजुर।
अनि बाहरूले पनि त्यो बेलामा आउने अरू छिमेकीहरूले पनि त्यो पहाडबाट आउनेहरूले पहाडका कुरा सुनाउँथे, सबै कुराहरू सुनाउँथे नि त।
हजुर।
जस्तै अब सम्बन्धका कुराहरू सुनाउँथे, झगडाका कुराहरू सुनाउँथे, केटाकेटीका कुराहरू सुनाउँथे। त्यो पनि एकदम रोचक मानेर चाहिँ लुकेर सुनिन्थ्यो कि। ल तिमीहरू पढ्न जा भन्नुहुन्थ्यो, बाहरूले त्यो पढ्न पढिरहेछ भन्ने सोच्नुहुन्थ्यो होला, तर हामीलाई चाहिँ स्टोरी सुन्न मन लाग्थ्यो नि
हजुर। तर हजुर, तर एक हिसाबले हेर्दा त त्यो कुराहरूबाट हामीले केही न केही त सिकिराखेको हुन्थ्यो नि त।
धेरै। म त अहिले के लाग्छु भने मलाई एक दिन भान्जी सबिनाले भनेको थिइन् कि मैले आफ्नो बाल्यकालको कुराहरू, किशोर अवस्थाको कुराहरू सुनाउने नि त।
हजुर। हजुर।
हामी त स्कुलबाट फर्किँदा कसरी हाम्रो छाता लिएर जान्थेनौँ होइन, पानी परिरहेको हुन्थ्यो कि पेटभित्र किताब राख्यो अनि नजिकै कर्कलाको ठुलो पातहरू त्यो ओढेर आउँथ्यौँ होइन। अनि त्यसपछि एकदमै त्यो गाउँको अब हाम्रो टिफिन भन्ने हुन्थेन गाउँमा, त्यो कुलाको आली आली, नहरको आली आली अथवा बाटो हिँड्दाखेरि छेउछाउमा केराउ फलेको हुन्थ्यो, भटमास फलेको हुन्थ्यो, मस्याङ फलेको हुन्थ्यो या चाहिँ रहर फलेको हुन्थ्यो। त्यो टिप्दै खाँदै खाँदै आउँथ्यौँ होइन। कहिलेकाहीँ हामी स्कुलबाट फर्केर अलिकति खाली पिरियड भयो भनेदेखि घर नआइकन अन्तै जान्थ्यौँ होइन, रमाइलो गर्न जान्थ्यौँ अथवा कहिलेकाहीँ कालीमाटी लिन जान्थ्यौँ।
हजुर।
मलाई त्यो सानैमा मूर्तिहरू यस्तो बनाउनु, कालो माटो चिम्ट्याइलो माटो हुन्छ नि, गोल थियो कि अलिकति तल भीमनगर भन्ने ठाउँमा, तल शङ्कर चोकभन्दा तल थियो।
कालीमाटी पनि कालो माटो त्यो मूर्तिहरू बनाउने। हजुर, हजुर। हजुर।
अनि हामी माटोहरू लिएर आउने, त्यसको विभिन्न मूर्तिहरू बनाउने, स्टेहरू बनाउने होइन, जनावरहरूको मूर्ति बनाउने गर्थ्यौँ होइन, त्यो लिन जाने। अनि त्यस्तो हुँदाखेरि त्यो त हामीले कति हामीले त्यो माटोलाई पढिरहेका हुन्थ्यौँ, पानीलाई पढिरहेका हुन्थ्यौँ। अहिले त अनि मलाई सबिनाले भनेको कुरा, मामा हामी चाहिँ स्कुल टाई लाउँछौँ, जुत्ता लाउँछौँ, अनि चट्टै स्कुल युनिफर्म लगाउँछौँ, स्कुल ब्याग बोक्छौँ, स्कुलबाट टक्क घर जान्छौँ, घरबाट टक्क स्कुल जान्छौँ।
हजुर।
अनि तपाईँले यत्रो हामीले भोलि संस्मरण लेख्नु पऱ्यो भने के त हाम्रो सधैँ एकै किसिमको छ नि त, एकै किसिमको मोनोटोनस छ।
केही पनि छैन। हजुर।
हाम्रो पालामा त मानौ म घरबाट स्कुल जाँदैछु नि, अनि के हुन्थ्यो भने बाटोबाटै जाँदाखेरि अलिक घुमाउरो पर्ने भएर हाम्रो घरबाटै हाम्रै जग्गाबाट कुलो थियो कि, त्यो कुलाको डिलै डिल गयो, नहर आउँथ्यो, नहरको एकछिन हिँडेपछि अनि बल्ल मूल सडक आउँथ्यो, त्यो चाहिँ ग्राभल गरेको थियो स्कुल जाने। अनि त्यो बाटो हिँड्दाखेरि विभिन्न घरहरू आउँछन् नि, कसको घर के खाना पकाएको छ बास्नाले थाहा हुन्थ्यो कि, त्यति अर्ग्यानिक थियो नि त खानेकुराहरू होइन।
हो, फेरि पाहुना आएको छ कि छैन पनि थाहा हुन्थ्यो।
पाहुना आएको छ कि छैन, अनि घुहार घुहार दही मथेको आवाज आउँथ्यो होइन। कसको घरमा चाहिँ के अरे आछामे मसिनोको के अरे भात पकाएको छ, त्यो बास्ना आउँथ्यो।
कुन चामल पाक्यो भने थाहा हुन्थ्यो लगभग।
त्यति मात्र होइन, खेतमा कुन धान लगाएको छ नि थाहा हुन्थ्यो कि बास्नाले।
हजुर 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 हजुर
बिहार पनि बास्ना आउँथ्यो, पराल बास्ना आउँथ्यो। अनि त्यसपछि तरकारी जस्तो निगुरोको बास्ना आउँथ्यो, रायोको सागको बास्ना आउँथ्यो।
हजुर हजुर
स्कुलबाट फर्किँदाखेरि कसको घरमा मकै भुटेको छन्, लोकल मकै हुन्थ्यो नि, कस्तो हरारो बास्ना आउँथ्यो कि होइन।
हजुर
अनि भुटेको आवाज पनि आउँथ्यो, अनि त्यो बास्ना पनि आउँथ्यो। भुटिसकेको छ भने बास्ना आउँथ्यो, रोटीको बास्ना आउँथ्यो होइन, सुक्खा रोटीको भन्यो भइहाल्थ्यो नि।
हजुर। कसैले यसो ल केटाकेटी खाएर जाऊ भन्ने त्यस्तो हुन्थ्यो? हुन्थ्यो।
के गाउँघरतिर त त्यो त एकदमै हार्दिकता हुन्छ नि त होइन।
हजुर हजुर
हिँड्दा हिँड्दै अब खाएर जाऊ भन्ने पनि हुन्थ्यो, बस एकछिन भन्ने पनि हुन्थ्यो होइन। अनि त्यसपछि त्यही भएर त्यो गाउँको हो त्यो जुन परिवेशमा म हुर्किएँ, अहिले किन एकदमै गर्व लाग्छ भने त्यो झन् स्कुलमा जे पढियो त्योभन्दा धेरै चाहिँ त्यो बेलामा थाहा थिएन, तर त्योभन्दा धेरै कुरा त समाजमा हामीले पढिराखेको रहेछौँ कि।
हजुर हजुर
किताबमा पढेको कथाभन्दा मलाई त्यो एकजना बाउसाब मामा भन्ने हुनुहुन्थ्यो, यति धेरै उहाँले लेखपढ गर्न जान्नुहुन्थेन, औँठोचाको।
हजुर
उहाँले 200-300 खेतलाहरू लिएर जानुहुन्थ्यो 1 घन्टा टाढा हाम्रोतिर यतातिरबाट गाउँतिरबाट, उता माथि घोलखेतहरूमा रोपाइँ, उता असारमा हुन्थ्यो, हाम्रो साउनमा हुन्थ्यो, उता लिएर जानु। म नि गएँ, 8 कक्षा पढ्दै 14 दिन गएको थिएँ बाउसे गर्नलाई होइन, पैसा कमाउनलाई गएको, लुकी लुकी बाले चाहिँ थरपाएर गएको होइन।
ए हजुर। अनि स्कुल छुट्छ भन्ने डर?
बर्खी बिदा हुन्थ्यो नि त, साउन र भदौ के अरे असार पछि थाहा पाएर अनि निमेक गर्न गएको भनेर नजाओस् भने, म त सानो थिएँ नि त्यत्रो होइन।
ए हजुर। बाले जान दिनुभयो? ए हजुर हजुर हजुर
अनि त्यो बाबा मामाले पनि तिमी बच्चै छौ भान्जा नआऊ भन्ने, म लुकेर जाने। अनि त्यसपछि पछि पछि अब 200-300 खेताला हुन्थ्यो नि, पछि पछि गयो। अब बाउसीहरू पनि हुन्थे 50-60 जना, अनि पछि पछि गयो।
हजुर
अनि मामाले भान्जा किन आएको तिमी सानो मान्छे भन्नुहुन्थ्यो। म फरुवा बोकेर गइरहेको छु होइन, लुकी लुकी पछाडि गएको छु।
हजुर
उहाँ लास्टमा गएपछि पुग्थेन कि खेताला, अनि मलाई 5 रुपियाँ कम हुन्थ्यो।
हजुर हजुर
अनि ल अनि त्यो फेरि घरबेटीले के भन्थ्यो भने यस्तो सानो केटालाई लिएर आएर, अनि त्यसपछि पछि त्यही त यही त नपाएर कस्तो छ भनेर भन्यो। अनि मलाई लाउँथ्यो, अरूलाई 25 रुपियाँ दिनु छ भने मलाई 20 रुपियाँ, अरूलाई 30 छ भने 25 हुन्थ्यो।
ए हजुर।
अनि त्यहाँ त आफूभन्दा सिनियर दिनको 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 एक दिनको, अनि त्यहाँ त मभन्दा सिनियर छन् नि त, मेरो काकाको उमेरका नि छन्, मेरो बाको उमेरका नि छन्, मेरो दाइको उमेरका पनि छन्।
दिनको दिनको कि त्यो सबै दिनको? ए हजुर हजुर।
अनि त्यो आली लाउँदा त अब गफ हुन्छ हेर्नुहोस्। अनि पर रोपारहरू छन्, रोपारहरूसँग बाउसीहरू जिस्किने हुन्छ, रोपारहरूले पनि जिस्किने हुन्छ, हिलोले हान्ने हुन्छ होइन।
हजुर हजुर
अनि त्यो रमाइलो ठट्टा खाना खाँदा के अरे खाजा खाँदाखेरि, अनि जाँदा आउँदा, अनि आउँदाखेरि त्यत्रो थाकेर आएको छ नि। मलाई कहिलेकाहीँ अचम्म एउटा कुरा लाग्छ कि एकजना उहाँ अलिअलि मेडिकल साइन्सको बारेमा जान्ने मान्छे हो, उहाँको स्कुलमा म गएको थिएँ गेस्ट भएर। अनि मैले जुत्ताको लेस बाँध्दै थिएँ कि सर त्यसरी निहुरिएर बाँध्नु हुँदैन, ढाडमा समस्या हुन्छ, यो कुर्सीमा बसेर, यो सानो टुल थियो कि यो टुलमा यस्तै राखेर बाँध्नुहोस् न सर, निहुरिँदाखेरि ढाडलाई समस्या पर्छ, शरीरको ख्याल गर्नुपर्छ भन्नुभयो।
हजुर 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 हजुर
अनि मैले के भने भने सर म त्यस्तो समाजबाट हुर्केको हो र म त्यसरी हुर्केको हो, हामी बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म निहुरिएर खनिरहेका हुन्थ्यौँ। त्यहाँनिर अझ बल पर्नु पर्थ्यो, ब्याकबोनमा कति बल पर्थ्यो होला।
हो परेको थियो।
हाम्रो आमा दिदीहरू लगभग 1.5-2 महिना असार साउनमा भदौको अझ पहिलो हप्तासम्म बिहानदेखि बेलुकासम्म निहुरिने हो।
हजुर।
त्यो पनि गर्मीमा, चितवनको गर्मीमा, त्यो पनि तलबाट पानी तातेको हुन्थ्यो, माथिबाट घाम लागिरहेको हुन्थ्यो।
घाम लागेको हुन्थ्यो। हजुर
र बेलुका रोपाइँ गरेर मेलाबाट फर्किँदाखेरि गीत गाउँदै फर्किने हो, त्यो पनि खुसी चङ्गा भएर हेर्नुहोस्, आएर घरमा खाना पकाउने हो होइन।
हजुर।
अनि यतिसम्म कि एउटा घटना त अब जस्तो त्यो हाम्रै घरमा एक दिन रोपाइँ भइरहेको थियो, भाउजू दिदीहरू हुन्छन् नि त होइन, एकजना चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ, एकदम ठुलो पेट थियो। अनि अब त्यो नेवारोको पातमा खाने हुन्छ नि, अब थाल त सबैलाई पुग्दैन हेर्नु, गाउँमा 30-25 जना 20-25 जना खेतला हुन्छन्।
खाजा खुवाउने। हजुर हजुर
अनि त्यसपछि चिउरा अनि चना केराउको तरकारी हुन्छ होइन, सानो केराउ ठुलो केराउ, त्योसँग अब त्यो हात पनि हेर्नु त्यो रोप्दा रोप्दा कस्तो हुन्छ कि पानीले यसो धोयो केही नहुने, यस्तो छोयो होइन, धोयो, अनि त्यसपछि चट्ट खाइरहेका हुन्थ्यो, चम्चा नि पुग्थेन नि त, खाइरहेका हुन्थ्यो।
हजुर। नङभरि ऊ पनि माटो पनि छिरेको होला। हजुर पुग्थेन।
अनि ठुलो पेट हुने एकजना भाउजूले चाहिँ पेटमा राखेर खानुभयो क्या, दुईजना कुरा गरेको सुने मैले त त्यो तल खुट्टामा हिँडेको कमेला पनि देख्दिनँ भन्नुभयो होइन।
हजुर।
त्यत्रो पेट छ, उहाँ दिनभरि निहुरिनु भएको छ कि, काम गर्नुभएको छ कि।
काम गर्नुभएको छ। हजुर हजुर।
अनि ओहो होइन, अनि भोलिपल्ट नि उहाँ मेला बोल्नु भएको छ कि, अनि के खबर आउँछ भने राति त फलानी सुत्केरी भइन रे होइन।
अनि आउन हेर्नु त त्यो सुत्केरीभन्दा अघिल्लो दिनमा मेला आउनु भएको छ दिनभरि, तर आज त्यसरी गर्नुभएको छ होइन।
हजुर। हजुर।
अनि म यस्तो सोध्छु, अहिलेसँग तुलना गर्छु कि त्यो उहाँको शारीरिक श्रम, हामी निहुरिँदा ढाड दुख्ने हुने त केही हुनै हुन्थेन कि, किन जति धेरै हामी माटोसँग खेल, माटो त हाम्रो औषधि रहेछ नि।
त्यही त। हजुर।
अनि मैले किन भनेको भने मेरो किशोर अवस्थामा जुन कालमा म जसरी हुर्किएँ, हामी जसरी हुर्क्यौँ, त्यो त हामीले प्रकृतिसँग खेलेर हुर्केका रहेछौँ होइन।
हो।
हामीलाई चाहिँ जस्तो मकैको घोगा पर्दै पर्दै हामी भनौँ न मकैबारीमा आइ लाउनु पर्थ्यो, भोक लाग्यो, त्यो मकै कलिलो मकै दुधिलो मकै प्याट्ट भाँच्यो, चट्ट गऱ्यो, त्यहीँ खायो।
खायो।
अनि अरू पर्म लगाउन आएका हुन्थे, हामी त्यहाँ पनि फेरि धेरै कुरा के हुन्थ्यो भने जिज्ञासा, अलिकति यौवन अवस्थाको कुराहरू हुन्थ्यो होइन।
हजुर।
हामीले त्यो भएर यति धेरै कुरा जान्ने मौका पायौँ।
त्यो मैले हजुरलाई यहाँ सोध्नु मन लागिहाल्यो होइन, जस्तो अघि पनि त्यो बाउसे लाउँदै गरेको अनि बिउ काट्दै गरेको महिलाहरू एकअर्कासँग जिस्किन्थे होइन, अलिकति फरक खालको जिस्काइ हुन्थ्यो त्यो, अर्ग्यानिक त अर्ग्यानिक हुन्थ्यो होइन।
ओ हो हो गीतमा गीत गाउने जस्तो गीतमा हुन्थ्यो, गीत गाउन जान्नेले चाहिँ दोहोरी गाउँथे नि त, असारे गीत पनि गाउँथे,
हजुर। त्यो गीतहरूमा पनि कस्तो हुन्थ्यो, त्यो यौनावस्था झल्किने खालको गीतहरू हुन्थ्यो कि सामान्य गीत?
झल्किने नै हुन्थ्यो नि।
हजुर।
तिमीलाई म लैजान्छु, अनि तिम्रो त बिहा भएको छ भने यस्तो बिहा भइसकेकोले किन हामीलाई खोजेको होइन, किन हामीलाई खोजेको, अन्तै जाऊ के अरे रोजे के रोजेको होइन, पहिले तिमीले रोजेको भन्ने यस्तो गीतहरू गाउँथे।
हजुर। हजुर। ए हजुर हजुर।
अनि त्यो त एकदमै हुन्थ्यो नि। अनि ठट्टा हो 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 अव्यक्त भावना।
त्यसमा पनि केही न केही आफूभित्रको कुरा त निस्किन्थ्यो नि होइन, व्यक्त गर्न नसकेका अव्यक्त भावनाहरू, विचारहरू। हजुर।
अझ हाम्रो बाउसाब मामा त कस्तो हुन्थ्यो भने हाम्रो घरमा एक दिन चाहिँ मकै लाउने बेलामा त्यो जोत्न आउनुभएको थियो कि, म पछाडि मकै लगाइरहेको छु, अनि हाम्रो घरभन्दा उतापट्टि एउटा घर थियो, गुरुङको घर थियो।
हजुर।
अनि त्यहाँ चाहिँ उहाँले खेताला लैरहने एकजना चाहिँ ऊ हुनुहुन्थ्यो कि, अनि एकजना के अरे कोही दिदी बस्नुभएको थियो, एकदम टक्क मेकअप गरेर बस्नुभएको थियो।
हजुर।
अनि त्यो बाउसाब मामा चाहिँ सायरीमा नि दोहोरी खेल्ने कि, मैले सायरीमा दोहोरी फर्स्ट टाइम सुनेको त्यही हो, लास्ट टाइम पनि त्यो मैले थाहा भएको छैन।
हजुर। के के हुन्थ्यो त्यसमा सायरीमा दोहोरी खेल?
जस्तो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, मलाई अब उदाहरण होइन, मैले सायरी त सम्झिन्न, अनि उहाँले काम पनि गर्नुभएको छैन कि यो हाम्रो मकै लाउने गरा भयो, त्यो त काठे हलाले जोत्नु पऱ्यो नि त, यसरी घुमाउँदै जोत्न लानु भएको छ।
हजुर। हजुर।
अनि उहाँ नि यहाँ घर छ, उहाँको र हाम्रो, उहाँको घर र हाम्रो जग्गाको सिमाना जोडिएको छ।
हजुर।
यहाँ पुगेपछि बाउसाब मामाले सायरी भन्नुभयो कि, अनि उहाँले यताबाट फर्केर यहाँ आएपछि उहाँले जवाफ दिनुहुन्थ्यो कि फेरि, अनि फेरि त्यो गोरुले जोतिरहेछ, म मकै लगाइरहेको छु।
ए हजुर हजुर। हजुर।
अनि त्यो बाँकी त्यो त घुमेर आइन्जेल उहाँले रोकेर सायरीमा दोहोरी खेल्या त होइन, सवाल जवाफ भनौँ न।
होइन। हजुर हजुर।
अनि मैले उहाँ कहानी भन्नुहुन्थ्यो कि उसको, उहाँलाई त सब थाहा छ, किनभने उहाँ राति 1 बजीसम्म त्यो खेतालाको पैसा बाँड्न हिँड्नु पर्थ्यो, सुसेल्दै गीत गाउँदै फर्किनुहुन्थ्यो कि।
ए। हजुर।
उहाँ मलाई कस्तो ठुलो कथा, अनि मलाई के भन्नुहुन्थ्यो भने, भान्जा कसको कथा सुनाम भने जस्तो बनाएर कथा भन्दैन, राजाहरूको रियल मान्छेलाई लिएर राजाहरूको कथा पनि भन्ने।
त्यो रियल मान्छेलाई लिएर?
हाम्रो त लोककथामा राजाहरू हुन्छ नि धेरै, राजाहरूको कथा भन्ने, राजकुमारीहरूको कथा भन्ने, राजकुमारहरूको कथा भन्ने, रानीको कथा भन्ने, सिपाहीको कथा भन्ने, अनि अब सिपाहीहरूले राजाहरूलाई चाहिँ छल गरेको कुराहरू भन्ने, रानीहरूको त्यस्तो कुराहरू भन्ने।
हजुर। हजुर हजुर।
उहाँले त्यो कथाहरू मलाई लाग्छ बनाएर भन्नुभएको हो, तर उहाँ पढ्नु भएको छैन कि, पढ्नु भएको छैन।
कतै पढेको होइन। हजुर हजुर।
हाम्रोमा फेरि मकै सर्याउँदाखेरि पनि बेलुका अब धान रोपेपछि मकै सर्याउँदाखेरि पनि छिमेकमा आएर एक अर्काकोमा जाने हुन्छ कि, त्यो मेला आएको होइन कि बेलुका 6, 7, 7 बजीदेखि 10-11 बजीसम्म मकै सर्याउन आउने झोल्याउने हुन्थ्यो।
गफ गाफ पनि भयो। हजुर।
अनि त्यो बेलामा पनि अब विभिन्न कथाहरू भन्ने। तर हाम्रो बा चाहिँ शिक्षक भएको हुँदाखेरि बाको अगाडि त्यति ओपनली बोल्नुहुन्थेन उहाँ।
हजुर।
अनि उहाँ र म चाहिँ त्यो खेतबारीमा जाँदा, गोठालो जाँदा, अनि त्यो मकै लगाउँदाखेरि म झोलामा टक्क मकै लिएर लगाउँदै गएको छु, अनि उहाँले चाहिँ बोलिराख्ने, सबको कथा भन्नुहुन्थ्यो, कति चाहिँ बनाएर पनि भन्नुहुन्थ्यो जस्तो लाग्छ अहिले सम्झिँदा।
हजुर हजुर। हजुर हजुर। अब अलिकता फरक प्रसङ्ग, किशोरावस्थामा कसै न कसैसँग प्रेम भयो होला होइन, आकर्षण पनि भयो होला पक्कै पनि होइन, कस्तो थियो त्यो बेलाको अनुभव?
अब आकर्षण चाहिँ भयो होइन, स्वाभाविक रूपले त्यो त हुने भइहाल्यो।
हजुर हजुर।
एउटा चाहिँ कस्तो हुन्थ्यो भने म कपाल अलि पाल्ने मन पर्थ्यो सानैदेखि होइन, अनि ठ्याक्क त्यो बेलामा 8-9 कक्षा जस्तो लाग्छ, 9 कक्षा हो कि 8 कक्षा।
हजुर हजुर।
मेरो कपाल अलि लामो हुन्थ्यो। अहिले त धेरैचोटि झरेर आएको हुनाले त्यति धेरै अझ सिल्की छैन। म हिँड्दाखेरि हावा नचले पनि कपाल चाहिँ पिलिपिली हल्लिन्थ्यो होइन।
हल्लिन्थ्यो। हजुर हजुर
मैले भनिसकेको छु होला त्यो नै।
हजुर।
अनि पछाडिबाट अनि त्यसपछि पछाडिबाट बोलाउँथे होइन केटीहरूले, साथी एउटै कक्षाकोले, अमर भनेर बोलाउँथे, यसरी फर्क्यो।
अफ the record कुरा चाहिँ भएको थियो हाम्रो। हजुर हजुर।
अनि त्यसपछि सट्ट फर्केर हेऱ्यो, कपाल सर्र हुन्थ्यो नि त मेरो, एकदम हल्लिन्थ्यो होइन। अनि किन भनेर सोधेको, तिम्रो कपाल हल्लिएको हेर्न भने। अनि त्यसपछि यतिकै मैले त्यो बेला सिनेमा नि हेरेको थिइनँ कि एउटा पनि। अनि एकजना केटी साथी हाम्रो कक्षाको थियो, मभन्दा एक वर्ष सिनियर थिइन् कि जस्तो लाग्छ मलाई होइन उमेरले, किनभने अलिक उनीहरू चाहिँ विकसितै जस्तो देख्थे कि अलिक ठुलै भएको।
हजुर हजुर।
फेरि गाउँमा त अब एकदम टक्क गठिलो जिम गरे जस्तो हुन्छ नि जिउ, बिहानभरि घाँस काटेर मल बोकेर होइन, एकदम घरको काम गरेर हुर्किएको जिउ हुन्छ क्या।
हजुर।
अनि त्यसपछि भन्ने, अनि त्यसपछि एउटामा चाहिँ अब कसरी जिस्किने भने एकजनाले, हामी स्कुलबाट फर्किँदै थियौँ, गर्मी महिना थियो, के फिल्म चलाएको थियो, मैले फिल्मै हेरेको थिइनँ। मलाई अब फिल्म नहेरेको बेलामा मैले हेरेको छैन भनेर मलाई लाज भयो कि उसको अगाडि होइन।
हजुर
अमर तिमी र म फिल्म हेर्न जाने है भनेर। अब के भन्ने के भन्ने, हुन्न त अब भन्न गाह्रो हुन्छ नि होइन।
हजुर।
हुन्छ हुन्छ भने मैले। अनि पालै पालो साइकल चलाउने है, म साइकल चलाउँछु तिमी पछाडि बस, अनि तिमी थाक्छौ अनि तिमी साइकल चलाऊ, म फेरि पछाडि बस्छु, म साइकल चलाउँछु तिमी पछाडि बस भन्ने हुन्थ्यो। हुन्छ भने होइन, खाना खाएर चाँडै आऊ है। अनि हाम्रो साधनगरमा श्रीकृष्ण चलचित्र मन्दिर भन्ने थियो, सायद त्यो बेलामा कन्यादान फिल्म चलेको थियो जस्तो लाग्यो मलाई होइन, अहिले यसो सम्झिँदाखेरि।
हजुर।
अनि त्यहाँको त्यो हिरोलाई भनेर तिमी चाहिँ त्यो हिरो, त्यो नाम भनेर होइन, त्यो म चाहिँ त्यहाँको त्यो त्यहाँको हिरोइन होइन, त्यो नामै हिरो हिरोइनको नाम भनेर त्यो हिरो हिरोइनको नाम चाहिँ मलाई थाहा थियो फेरि होइन।
तिमी हिरो म हिरोइन। हजुर हजुर
त्यसरी उनले भन्थिन्, म ए अप्ठ्यारो लाग्थ्यो, जान त के गयो नि होइन, गइएन।
हजुर
मैले हेरेकै त्यो 8 कक्षाको कुरा हो, 8 कक्षाको अन्तिम अन्तिम मैले सिनेमा हेरेकै पहिलो 9 कक्षामा हो होइन।
हजुर हजुर। जस्तो किशोरावस्थाको प्रेम र ठुलो भइसकेपछिको प्रेम त लगभग फरक नै हुन्छ, किनकि हामी म्याच्योर भइसकेपछि कसैलाई प्रेम गर्नु र किशोरावस्थामा कसैप्रति आकर्षित हुनु त फरक भइहाल्यो। तर साहित्यकार भएको नाताले पनि किशोरावस्थाको प्रेमको परिभाषा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो प्रेम भन्दा पनि माया भनौँ न होइन, माया भनौँ, माया माया होइन, माया धेरै हो त्यो।
हजुर, माया प्रेम। हजुर हजुर हजुर
तर त्यो चाहिँ निशर्त हुन्थ्यो।
हजुर हजुर
पछि ठुलो भएपछि गरिने माया चाहिँ कस्तो हुन्छ भने सबै कुरा मिलाएर उमेर मिलाउन खोजिन्छ, अलिक तलमाथि त भइहाल्छ होइन, उमेर सकेसम्म मिलाउने, पढाइ मिलाउने, वर्ग मिलाउने, जात मिलाउने, अथवा विचार पनि मिलाउने होइन, कस्तो विचारको हो होइन, म त्यस्तो भने म एडजस्ट गर्न सक्दिनँ है, पहिल्यै सोध्ने सोधपुछ गर्ने, विचार सबै कुराहरू मिलाएर तौलेर नापजोख गरेर होइन, कति मिल्छ मिल्नेसम्म नापजोख अझ बुझेर होइन, अथवा माया गरिहाले पनि पछि बिहे गर्ने बेलामा चाहिँ ऊ माया गर्न उपयुक्त हो, बिहे गर्न होइन भन्ने समेत हामीले कन्सियस माइन्डले उमेर पुगेका मानिसहरू, किनभने मेरो सामाजिक रूपले, आर्थिक रूपले, अरू धेरै रूपले चाहिँ म त्यहाँ सुरक्षित हुँदिनँ, म चाहिँ ऊ माया गर्न मात्रै म उपयुक्त छ।
हजुर। हजुर। हजुर, विचार हो। हो।
अहिले त माया गर्ने मान्छे र जीवन बिताउने मान्छे फरक भनेर मान्छेहरूले गर्ने सायद त्यो चाहिँ कन्सियस माइन्डले गर्ने हो, त्यो बुद्धिले गर्ने काम हो।
बिहे गर्ने। हजुर हजुर हजुर।
भने किशोर अवस्थामा त केवल भावना प्रधान हुन्छ, त्यहाँ केही हिसाब किताब हुँदैन होइन।
हजुर, निस्वार्थ हुन्छ।
स्वार्थ त मान्छेहरू हरेक कुरा स्वार्थ त भइहाल्यो, यो उनको आनन्द लिने स्वार्थै हो होइन, निस्वार्थ त नभनौँ, त्यो फेरि लभ लेटर लेख्दा चाहिँ निस्वार्थ हुन्छ, लेखिन्छ नि होइन, निस्वार्थ वास्तवमा लेखिन्थ्यो होइन, तर निस्वार्थ भन्ने कुरा चाहिँ संसारमा केही पनि हुँदैन है, त्यो सुन्दा मिठो लाग्ने कुरा मात्रै हो।
हजुर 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 हजुर। लेखिन्थ्यो। हजुर हजुर हजुर।
बाबुआमाले छोराछोरी त एउटा स्वार्थ राखेर पाएका हुन्छन् हेर्नुहोस्, त्यही भएर निस्वार्थ भन्ने शब्द गरुङ्गो हुन्छ त्यसलाई।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि तर यतिसम्म भनेर त्यसमा त्यति ठुलो हिसाब किताब बिना हिसाब हुन्छ क्या, किशोर अवस्थामा चाहिँ बिना हिसाब हुन्छ।
हजुर, बेहिसाब। हजुर।
अब बहकिएर त्यो बेलामा ढ्याक्क मान्छेहरू भागेर होइन, हामी 5-6 कक्षा पढ्दाखेरि 7-8 कक्षा पढ्दाखेरि पनि कति भागेर गएका हुन्थे होइन, बिहे भागे फलाना 10-8 दिन हराए, अब आएपछि हामी भित्राउनु परेन, फलानाको छोरो हरायो फलानाको छोरी हरायो भन्ने हुन्थ्यो एकदम किशोर अवस्थामा।
बिहे नै गरेर। हजुर।
अब पछि कतिको सम्बन्ध राम्रो हुन्थ्यो, धेरैको राम्रो हुन्थ्यो, कतिको सम्बन्ध बिग्रियो, त्यत्रो तिमी बिना म बाँच्नै सक्दिनँ भनेको हुन्थ्यो, उसले पनि तिमी बिना बाँच्नै सक्दिनँ भनेको हुन्थ्यो, दुईजना मिलेर भागेका पनि हुन्थे। पछि तिमी भयो भने बाँच्न सक्दिनँ पनि त हुन्थ्यो कसै कसैको।
हुन्थ्यो।
त्यसकारण त्यो एउटा चाहिँ आवेग पनि होला होइन, एउटा चाहिँ इमोसन पनि होला, एउटा चाहिँ मायावी कुरा पनि होला होइन, मायावी कुरा पनि होला।
हजुर। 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 हजुर।
यसैले नि त जीवन सुन्दर छ। मलाई चाहिँ किन धेरै त्यो कुरामा गरौँ भने जीवनमा यस्तो कुराहरू चाहिँ हुन्छन् नि त होइन। अनि अहिले चाहिँ आएर विचार गर्दा धेरै त्यो हिसाब किताब गर्ने भन्दा पनि त्यो जीवन चाहिँ सरल रेखामा पनि हुँदैन, जीवन सुखै सुख पनि हुँदैन, जीवनमा सबै राम्रै राम्रो पनि हुँदैन।
हजुर।
त्यो नराम्रो कुरा अथवा अप्ठ्यारा कुरा अथवा कसैले भनौँ न, मलाई त आजभोलि के गरेर कहिलेकाहीँ के लाग्छ भनेदेखि अहिले मानिसहरूले अप्ठ्यारो बनाउने, असहज बनाउने अथवा ह्यारास गरेको जस्तो भन्ने कुरा आयो नि, अहिले यसो सोध्छु के त्यो हुँदो रहेछ। तर त्यस्ता कुराले मानिसलाई वैचारिक रूपमा र आत्मविश्वासको रूपमा बलियो बनाउन आएका मानिसहरू हुन् तिनीहरू जस्तो लाग्यो मलाई।
जसले बोल्छन्।
मानिसलाई डिफेन्सिभ हुनलाई सिकाउने,
हजुर, हजुर।
चाहे जेसुकै क्षेत्रमा होस्, त्यो चाहिँ हाम्रो यो सम्बन्धको कुरामा मात्रै होइन, करियरको कुरामा पनि हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यो कुराले चाहिँ थुप्रै उदाहरणहरू छन् कि करियरको कुरामा पनि त्यसले धेरै त्यो प्रश्नले त्यसलाई डिफेन्स गर्नको निम्ति यति धेरै कुरा उब्जिन्छ कि उसले नभनेको भए त्यो कुरै उब्जिन्थेन कि होइन, त्यस्तो पनि हुँदो रहेछ।
हजुर।
तर त्यो किशोर अवस्थामा त्यो सोचिँदैन, त्यो आएको हुन्न।
हजुर।
अहिलेको दिमागले, अहिलेको बुद्धिले त्यो सब भन्ने विचार गरेको।
हामी अन्त्य अन्त्यतिर छौँ पडकास्ट गुलाबी संवादको आजको एपिसोडको अन्तिममा। अझ किताब लेख्नुहुन्छ, कति धेरै किताब, अब सेतो धरतीकै उदाहरण लियो भने कति धेरै
मैले किशोर अवस्थामा त होइन नि त, अहिले आएर पो त म उहीँ छु कि।
होइन, तपाईँ उहीँ हुनुहुन्छ, म तपाईँलाई उतै राखिरहेको छु। अब एउटा किताब लेख्नु पर्यो भने आफैलाई लिएर, किशोरावस्थाको अमर न्यौपानेलाई लिएर किताब लेख्नु पर्यो भने त्यो किताबको पात्र चाहिँ कस्तो हुन्थ्यो होला?
हजुर,
अमर न्यौपाने नै हुन्छ पात्र, कस्तो खालको पात्र हुन्थ्यो?
खासमा म एउटा कुरा भनौँ है,
हजुर,
किताबको पात्र चाहिँ 50% यति भन्न सक्दिनँ।
एकैछिन कस्तो गाडेको छ। भयो भयो।
खासमा जानिदो नजानिदो तरिकाले किशोर होइन, जस्तै सेतो धरतीमा पनि मैले आफूलाई धेरै मिसेको छु क्या।
हजुर।
त्यो आमाहरूले कति थोक भन्छन् र होइन, उनीहरू भएर आफूलाई मिसाउने के, जुनसुकै किताबमा जुनसुकै कथामा पनि खासमा धेरै त आफैलाई मिसाउने रहेछ।
हजुर।
मैले सबैमा आफ्नो अंशहरू, आफ्नो हृदयांश भनौँ न, आफ्नो जीवनको अंश नै भनौँ अथवा हृदयांश चाहिँ मैले मिसाएको छु जस्तो लाग्छ।
हजुर।
अझ यो अझ डेप्थ रूपमा भन्दा आफैलाई गरेर लेख्दाखेरि जस्तै गुलाबी उमेरमा चाहिँ त्यति धेरै छैन, त्यो कतिपय उसमा चाहिँ छ फेरि होइन, धेरै कुराहरू आफ्नो मिसिएको छ, सबैमा हुँदो रहेछ।
त्यो क्यारेक्टर। हजुर। हजुर। पानीको घाममा। हजुर।
वास्तवमा फिलिङ त आफ्नै हाल्ने हो नि, उसको त अनुमान गरिन्छ होइन, तर उसको कुरा पनि सुनिन्छ, तर कुरा चाहिँ आफ्नै आवेगहरू त्यो मानिसलाई यस्तो रहेछ कि अझ धामी बसेको हुन्छ नि, धामी बस्दाखेरि देउता चढ्ने भन्छ नि, त्यो मान्छे चाहिँ अब धामी चाहिँ धामी हुँदैन कि, जो उसमा चढेको छ त्यो मान्छे भएर बोल्छ क्या, त्यसको आवाज पनि चेन्ज भएको हुन्छ।
हजुर। हजुर।
गाउँमा धामी बसेको चाहिँ देख्नु भएको छ होला
गाउँमा होइन, मैले यहीँ काठमाडौँमै एकचोटि देखाएको छु।
है, मैले देखेको छु।
हजुर हजुर।
अनि त्यो धामी बस्दाखेरि त्यसको आवाजै चेन्ज हुन्छ, त्यसको यो एक्सप्रेसनै चेन्ज हुन्छ।
हजुर। हाउभाउ। हजुर हजुर।
त्यो अर्को जो त्यो जसरी बोलेको हुन्छ त्यो कति के हो म त्यसको बारेमा मलाई तथ्य थाहा छैन, तर बोलेको हुन्छ कामेर होइन, टक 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 बोलेको हुन्छ।
हजुर। हो।
एउटा लेखक चाहिँ त्यस्तै हो, त्यो पात्रलाई यहाँ चढाएको हुन्छ तर बोल्ने त आफै हो नि त, त्यही भएर मिसेको चाहिँ हुन्छ।
हजुर। हो।
अब अहिले टोटल्ली आफूलाई मात्रै त्यसरी सेन्टरमा राखेर चाहिँ मैले फेरि लेखेको छैन, लेख्यो भने हेरौँ कस्तो हुन्छ।
हजुर। हजुर। अन्तिममा कस्तो लाग्यो तपाईँलाई ब्याक टु the किशोरावस्थामा जाँदाखेरि, त्यो सम्झनाहरू गर्दाखेरि?
कस्तो म फेरि त्यहीँ पुग्न पाए हुन्थ्यो।
हजुर।
फेरि अहिलेको यो अलिअलि भएको नाम साम केही चाहिएको छैन कि, केवल किशोर अवस्था।
हजुर हजुर हजुर
मलाई कसैले अहिलेको जीवन रोज्छस् कि त्यो भन्यो भने त्यहाँ पुग्न पाएँ, मलाई यो केही चाहिँदैन।
हजुर हजुर
बरु मलाई केही यो नाम पनि चाहिएको छैन, पद पनि चाहिएको छैन, अहिलेको यो केही पनि चाहिएको छैन।
हजुर
म त्यहाँ पुग्न पाएँ, त्यो जीवनको सबैभन्दा सुन्दर, सबैभन्दा आनन्द, सबैभन्दा जिज्ञासाले भरिएको, सबभन्दा रहस्यले भरिएको, सबभन्दा गुदगुदुले भरिएको, सबैभन्दा धेरै सपनाले भरिएको, सबैभन्दा धेरै भावनाले भरिएको, सबैभन्दा कम हिसाब किताब गरिने जीवनका बारेमा, यौवनका बारेमा, सम्बन्धका बारेमा अत्यन्त कम हिसाब किताब गरिने एउटा पवित्र होइन, भर्खर त्यो मूलकै रसाएको भर्खर भनौँ न, अब यो कालीगण्डकीको मुहान चाहिँ दामोदर कुण्ड अथवा त्रिशुलीको मुहान गोसाइँ कुण्ड, मुहानै चाहिँ होइन, तर मुहानबाट अलि तल बगेको कि अलि ठुलो भइसकेको, अलि ठुलो भइसकेको, आकार लिइसकेको, तर सङ्लो, तर्न पनि सकिने, कसैलाई नडुबाउने होइन, कसैलाई नडुबाउने, तर सौन्दर्यमा त छङ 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 बगेको पहाडी खोला जस्तो, डुङ्गामा तर्न पनि सकिने, खान पनि हुने, पिउन पनि हुने।
हजुर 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 आकार लिइसकेको लगभग। हजुर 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 सबैलाई आकर्षित गर्ने। हजुर
तल नारायणीको पानी पिउन गाह्रो छ नि त होइन, सकिँदैन, कति फोहोरो छ, कति त्यहीँ अब कारखानाको फोहोर पनि फ्याँकेको छन् मान्छेहरूले, ढल मिसेको होला अथवा लास पोलेर फ्याँकेको होला होइन।
सकिँदैन पिउन, फोहोर छ। हजुर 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 ढल मिसेको होला कति ठाउँमा।
यता माथि माथिको त सङ्लो कुलकुल भएको पानी जस्तो, अलि ठुलो, मूलको होइन, मूलको चाहिँ बाल्यकालै भयो, त्यो त झन् यति सुन्दर भयो, यति पवित्र भयो।
हजुर हजुर
बाल्यकाल भनेको चाहिँ भर्खर हिउँ पग्लेर, बरफ पग्लेर अथवा मूल फुटेर आएको पानी जस्तो भयो। त्योभन्दा अलि तल ठुलो, अहिले भने नि तर्न सकिने, तर्न नभए पौडिन सजिलै सकिने, कसैलाई नबगाउने, कसैलाई नडुबाउने, पिउन सकिने, हेर्दा आनन्द आउने सुन्दर जीवन जस्तो लाग्छ
पिउन सकिने। हजुर हजुर एकदमै धेरै धन्यवाद यो समय अनि यो अन्तर्क्रियाको लागि चाहिँ एकदमै मजा आयो।
है। मलाई यो यस्तो भन्छु जस्तै लागेको थिएन, के के भन्ने हो, तर मलाई थाहा छ एउटा कुरा भयो नि, त्यो भन्नै नसकिने रहेछ नि त्यो उमेर।
हजुर एकदमै। हजुर
शब्दहरू एकदमै कमजोर किन लाग्यो भने वास्तवमा यति धेरै गुदगुदिएर आइरहेको छ कि त्यो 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 कुरा भन्ने शब्दै हुँदो रहेनछ कि त्यो समय, त्यो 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 किशोर अवस्था भन्ने एउटा शब्दहरू चाहिँ एकदम कम हुँदो रहेछ कि।
हजुर हजुर व्यक्त गर्न। हजुर एकदमै धेरै धन्यवाद। हामीसँग आज हुनुहुन्थ्यो लेखक तथा साहित्यकार अमर न्यौपाने। हामी एकैछिन अमर न्यौपानेसँग चितवनमा पुग्यौँ, नारायणीको किनारमा दौड्यौँ, सँगसँगै सिसौघारीमा लुकेर बी क्लासका, उहाँकै शब्दमा सापट्टि लिएर भन्दा बी क्लासका उपन्यासहरू पनि पढिहाल्यौँ। अर्को एपिसोडमा फेरि अर्को नयाँ व्यक्तिसँग यसरी नै उहाँको किशोरावस्थामा छलफल गर्न, कुराकानी गर्न र त्यो कुतकुत्याइ सुन्नको लागि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुलाबी संवादको यो एपिसोडबाट बिदा हुन्छु। नमस्ते।